साथीहरू, अनलाइन कुरो गर्नको लागि धेरै एप्लिकेसनहरू रहेका छन्, जस्तै इमो, मेसेन्जर, स्काइपी, भाइबर, यस्ता खालका कैयौँ माध्यमहरू रहेका छन्। तर अनलाइनमा कुरो गर्नको लागि सबैभन्दा सेफ र प्रोफेसनल एउटा वाट्सएपलाई मान्ने गरिन्छ। युजरहरूले वाट्सएपको प्रयोग पर्सनल युजको लागि मात्र नभएर अफिसियल र बिजनेसको लागि पनि युज गर्ने गर्दछन्। आज हामी यो भिडियोमा त्यही वाट्सएपको बारेमा केही कुराहरू जान्नेछौँ। विषयवस्तु सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्नुहोला, किनकि तपाईँले यो च्यानलबाट यस्तै खालका मोबाइल, इन्टरनेट र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते, म ईश्वर सन्देल, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली टेक्नोलोजी च्यानल। आउनुहोस् अब सुरु गरौँ। वाट्सएप एउटा अमेरिकन एप्लिकेसन हो। यो 2009 मा रिलिज भएको थियो। यसको प्रयोग मोबाइल, आइओएस, कम्प्युटर सबैमा गर्न सकिन्छ। वाट्सएपको प्रयोग हाम्रो कन्ट्रीमा, हाम्रो देशमा धेरै कम मात्रामा भए तापनि तर विश्वका अधिकांश मानिसहरू वाट्सएपको प्रयोग गर्ने गर्दछन्। यो एप्लिकेसन रिलिज भएको अहिले 11 साल पुगेको छ, तर 11 सालमा यो एप्लिकेसन दुनियाँको नम्बर 1 एप्लिकेसन बन्न सफल बनेको छ। वाट्सएप दुनियाँको नम्बर 1 एप्लिकेसन कसरी बन्यो त? यसको विशेषताहरू के के छन्? म तपाईँलाई यसको बारेमा एकैछिनमा भन्नेछु। यदि तपाईँले वाट्सएपको प्रयोग पहिलेदेखि नै गरिरहनु भएको छ भने तपाईँले यसको बारेमा धेरै कुराहरू थाहा भइसकेको होला। यदि तपाईँले वाट्सएप प्रयोग गर्नुहुन्न भने म यसको बारेमा अलिकति सर्टकटमा भन्नेछु। यो वाट्सएप चाहिँ के हो त? वाट्सएप एउटा एप्लिकेसन हो। यसबाट तपाईँले फ्रीमा म्यासेज, कल, भिडियो कल गर्न सक्नुहुन्छ। साथै भिडियो च्याट, अडियो च्याट अनि अडियो, भिडियो र फोटो डकुमेन्ट्सहरू पनि सेयर गर्न सक्नुहुन्छ। यो एप्लिकेसन प्रयोग गर्नको लागि तपाईँले इन्टरनेटको आवश्यकता पर्दछ। यो एप्लिकेसन तपाईँले प्ले स्टोरमा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। प्ले स्टोरमा यसको नाम वाट्सएप मेसेन्जर भन्ने रहेको छ। यसको प्रयोग गर्न तपाईँलाई एउटा फोन नम्बरको आवश्यकता पर्दछ। सिम्पल आफ्नो फोन नम्बरबाट यसमा एकाउन्ट बनाउने र भेरिफिकेसनको लागि वाट्सएपले तपाईँको नम्बरमा 6 डिजिटको कोड पठाउनेछ। तपाईँले त्यो कोड जहाँनिर कोड हाल्न भनेको हुन्छ त्यसमा राखेर तपाईँले यो एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। अब कुरो गरौँ वाट्सएप वर्ल्डको नम्बर 1 एप्लिकेसन बन्न सफल कसरी भयो त? वाट्सएपको आफ्नै टर्म्स एन्ड प्राइभेसी पोलिसी रहेका छन्। वाट्सएपको टर्म्स एन्ड प्राइभेसी पोलिसी कुनै देशको कानुनभन्दा कम छैन। तपाईँ चाहे यसको टर्म्स एन्ड प्राइभेसी पोलिसी राम्रोसँग डिटेली पढ्न सक्नुहुन्छ वाट्सएपमा गएर। वाट्सएपले आफ्नो प्रयोगकर्ताको हरेक एक्टिभिटीहरू आफ्नो सर्भरमा मूल्याङ्कन गरिरहेको हुन्छ। वाट्सएपले आफ्नो प्रयोगकर्ताको गोपनीयतालाई कायम राख्न विभिन्न किसिमको पोलिसी बनाएको छ। यदि हामीले कसैलाई म्यासेजहरू पठाउँछौँ भने त्यो म्यासेजहरू वाट्सएप स्वयंले पनि पढ्न सक्दैन। वाट्सएपले हामीले पठाएको म्यासेजहरू अर्को व्यक्तिसँग पुर्याइदिने काम गर्छ, तर त्यो हामीले पठाएको म्यासेजहरू आफ्नो सर्भरमा, आफ्नो स्टोरमा भने सेभ गरेर राखेको हुँदैन, जसले गर्दा हाम्रो गोपनीयता दुई पक्षमा मात्रै सीमित रहेको हुन्छ, एउटा हामी र एउटा हामीले म्यासेज पठाएको व्यक्ति। कुनै तेस्रो व्यक्तिले हामी बिचको म्यासेजहरू कुनै पनि हालतमा प्राप्त गर्न सक्दैन। यति धेरै सेफ्टी भएको कारणले गर्दा वाट्सएप उपभोक्ताहरूले वाट्सएपको प्रयोग पर्सनल युजको लागि मात्र नभएर अफिसियल र बिजनेसको लागि पनि युज गर्ने गर्दछन्। त्यसैले वाट्सएप दुनियाँको नम्बर 1 एप्लिकेसन बन्न सफल बनेको हो। यसका आफ्नै विशेषताहरू रहेका छन्। वाट्सएपले आफ्नो प्लेटफर्ममा कुनै तेस्रो पक्षको ब्यानर र विज्ञापनलाई अनुमति दिँदैन, जसले गर्दा प्रयोगकर्ताहरूलाई वाट्सएपको प्रयोग गर्दा कुनै तेस्रो पक्षबाट डिस्टर्ब महसुस चाहिँ हुँदैन। र यसको अर्को विशेषता के छ भने वाट्सएपले आफ्नो प्रयोगकर्तालाई सरल र सहज बनाउनको लागि समय समयमा नयाँ नयाँ अपडेट्सहरू लिएर आउने गर्दछ। यदि तपाईँले आजसम्म यो एप्लिकेसनलाई प्रयोग गर्नुभएको छैन भने आजै तपाईँले आफ्नो मोबाइल वा कम्प्युटरमा यसलाई इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। वाट्सएप प्रयोग गर्न एकदमै सरल छ। यसलाई अझै सरल र प्रोफेसनल तरिकाले प्रयोग गर्नको लागि यसभित्र केही स्पेसल सेटिङ्सहरू रहेका हुन्छन्। म आगामी दिनहरूमा वाट्सएप सम्बन्धी स्पेसल टिप्स एन्ड ट्रिक्सका भिडियोहरू लिएर आउनेछु। आजको लागि यति नै। आशा गर्दछु साथीहरू तपाईँलाई यो भिडियो पक्कै पनि इन्ट्रेस्टिङ लाग्यो होला। यदि तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो भने तपाईँले भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँलाई यो वाट्सएप सम्बन्धी जानकारी कस्तो लाग्यो कमेन्ट्स पनि गर्नुहोला। यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, किनकि तपाईँले यो च्यानलबाट यस्तै खालका मोबाइल, इन्टरनेट र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई, टेक केयर।